तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आज पौष 1 गते, पौष 1 गते राजा महेन्द्रले 2017 साल पौष 1 गतेकै दिन अहिलेका यी गणतन्त्रवादीको भाषामा अथवा प्रजातन्त्रवादी भन्नेहरूको भाषामा भन्ने हो भने कु गरेको दिन र यिनीहरूको विकल्पमा विद्यमान व्यवस्थाको विकल्प खोज्नेहरूले भन्ने हो भने राष्ट्र बचाएको दिन। वास्तवमा के हो त यो? राष्ट्र बचाएको दिन हो अथवा प्रजातन्त्रमाथि कु गरेको दिन हो? दुईवटा भाष्य निर्माण भएका छन्। राजा महेन्द्रमाथि यति धेरै आरोप किन लाउँछन् र राष्ट्रवादी र राष्ट्र जोगाउने दिन थियो भन्नेहरूले चाहिँ यसलाई महेन्द्र जयन्तीको रूपमा पनि मनाउने गरेका छन्। आज पुष 1 गते राजा महेन्द्रले चालेको कदमका बारेमा केन्द्रित भएर संवाद गर्नेछौँ र यो संवादसँग जोडिरहँदा महेन्द्रनगरमा राजा महेन्द्रको शालिग राख्न खोज्दा एक सातासम्म सरकारले निषेधाज्ञा जारी गरेको छ शालिग राख्न नदिनका लागि। यो पनि हामी यो प्रसङ्गमा जोड्नेछौँ र अर्को प्रसङ्ग आज विवाह पञ्चमीका रूपमा पनि हामी चिन्छौँ पुष 1 गतेलाई, थोरै यसमा पनि जोड्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा पूर्व डिआइजी विजयराज भट्ट हुनुहुन्छ। किन विजयराज भट्ट यो चुरो बहसमा यो कार्यक्रमका लागि छानिनुभयो भने महेन्द्रनगरमा राजा महेन्द्रको शालिग राख्न नदिनु र राजा महेन्द्र कसरी महेन्द्रनगरसँग जोडिएका थिए यो एट्याचमेन्टलाई पनि उहाँले राम्रोसँग बुझ्या हुनाले हामीले आजको चुरो बहसमा उहाँलाई चयन गरेका छौँ, उहाँलाई छानेका छौँ। त्यसका निमित्त म चुरो बहसमा पूर्व डिआइजी विजयराज भट्टलाई स्वागत गर्छु। डिआइजी साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
आज पुष 1 गते 2017 साल पुष 1 गते आजकै दिन राजा महेन्द्रले जुन कदम चाल्नुभयो, दुईटा भाष्य निर्माण भएका छन्। एक थरीले यसलाई चाहिँ प्रजातन्त्रमाथिको कु, निरङ्कुश शासन अथवा प्रजातन्त्रको घाँटी निमोठेको दिनका रूपमा चित्रित गरेका छन्। अर्को थरीले चाहिँ, जो अर्को थरीमा यहाँ आफै पनि पर्नुहुन्छ, देश जोगाएको दिन, राष्ट्र जोगाएको दिनका रूपमा चाहिँ यहाँहरूले परिभाषित गर्नुभएको छ। अब झन्डै 63 वर्ष अगाडि राजा महेन्द्रले चालेको त्यो कदमलाई डिआइजी साहबले कसरी सम्झिनुहुन्छ? कुन भाष्य यहाँका लागि उपयुक्त हो? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। आज पौष 1 गते दुईवटा विशेष पर्वहरू पर्न आएका छन्। एउटा धार्मिक पर्व अर्थात् विवाह पञ्चमी र अर्को ऐतिहासिक पर्व अर्थात् महेन्द्र जयन्ती पर्न आएका छन्।
महेन्द्र जयन्ती नै हो।
महेन्द्र जयन्ती, विवाह पञ्चमी अर्थात् भगवान राम र सीताको शुभ विवाह जनकपुरमा भएको विवाहोत्सवको अवसरमा प्रत्येक वर्ष चाहिँ जनकपुरमा लाखौँ जनताहरू भेला भई जानकी मन्दिरमा धुमधामसँग विवाहोत्सव मनाउने चलन छ र यही सिलसिलामा भगवान राम तथा सीता मातामा म भक्तिभाव प्रकट गर्दछु र साथै विश्वभर रहेका समस्त सनातन धर्मावलम्बीहरूमा यो विवाह पञ्चमीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। र अब अर्को चाहिँ ऐतिहासिक पर्व चाहिँ नै महेन्द्र जयन्ती पुष 1 गते आजको दिनमा। यहाँले सुरुमा भन्नुभयो कसैले कु गरेको दिन भन्छन्, कसैले राष्ट्र बचाएको दिन भन्छन्। भन्ने हो भनेपछि वास्तवमा नेपालमा विदेशी हस्तक्षेप, खास गरी भारतीय हस्तक्षेपको विरुद्ध चाहिँ जुन बढ्दै गएको थियो, देशको अस्तित्व नै नहरने अवस्थामा थियो, त्यो बेलामा देश जोगाउन राजा महेन्द्रले प्रत्यक्ष शासनभार आफ्नो हातमा लिनुभएको दिन पौष 1 गते 2017 साल हो। त्यो राजा महेन्द्रले आफ्नो हातमा नलिएको भए तत्कालीन सरकार कमजोर अवस्थामा भारतले चाहिँ हस्तक्षेप गरिकन नेपालको अस्तित्व नै खतरामा परिसकेको थियो। यो देखेर महान राष्ट्रवादी तथा विकास प्रेमी राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिनुभयो र त्यसै सिलसिलामा हामीले महेन्द्र जयन्ती भनेर आजको दिनमा हामीले राजा महेन्द्रप्रति हामीले श्रद्धाञ्जली अर्पण गर्ने र उहाँको जुन चाहिँ शालिगमा माल्यार्पण गर्ने सुनौलो दिन हो। अब राजा महेन्द्र विकास प्रेमी हुनुहुन्थ्यो। उहाँले 2017 सालदेखि 28 सालसम्म जम्मा 11 वर्ष चाहिँ शासन गर्नुभयो। त्यो दौरानमा उहाँले देशमा प्रशस्त विकासै विकास मात्रै गर्नुभयो, जुन चाहिँ ऐतिहासिक छन्, न भूतो न भविष्यति किसिमका छन्।
उहाँको छोटो कार्यकालमा 11 वर्षमा, अहिलेको 11 वर्षमा एउटा सानो योजना मेलम्ची चाहिँ अहिले 46 कति 47 सालदेखि अहिलेसम्म पनि बनेको छैन, अर्थात् 33 वर्षमा पनि नबनेको कार्य छ एउटा योजना खानेपानी भने। राजा महेन्द्र 11 वर्षमा के के गर्नुभयो? पूर्व पश्चिम राजमा महेन्द्र राजमार्ग पुरा बनाउनु भयो, त्यसपछि अर्निको राजमार्ग बनाउनु भयो, सिद्धार्थ राजमार्ग पोखरा भैरवा बुटवल बनाउनु भयो, त्यसपछि पृथ्वी राजमार्ग काठमाडौँदेखि पोखरा सबै बनाउनु भयो। त्यसबाट अरू पनि छन्, धनगढी डडेलधुरामा राजमार्ग छ र अरू धरान धनकुटा राजमार्ग इत्यादिहरू पनि छन्। र त्यसको साथसाथै जति पनि विमानस्थल छन्, अधिकांश विमानस्थल राजा महेन्द्रले बनाए, त्रिभुवन विश्वविद्यालय राजा महेन्द्रले बनाए, अहिले प्रधानमन्त्री बस्ने निवास चाहिँ महेन्द्र राजाले बनाए। त्यसपछि राष्ट्रिय प्रज्ञा प्रतिष्ठानदेखि लिएर हरेक कुराहरू र यो चाहिँ जुन छ यो चाहिँ रोनाष्टहरूदेखि लिएर सारा कुरा चाहिँ राजा महेन्द्रले निर्माण गरेका थिए। भनेपछि समस्त रूपमा हेर्दाखेरि राजा महेन्द्र एउटा विकास प्रेमी राजा थिए। त्यति बेला जम्मा वार्षिक बजेट राजाको महेन्द्रको अन्तिम पटकमा मोटामोटी 50 करोड मात्रै थियो। त्यति थोरै बजेटमा सरकार चलाउने सेना, प्रहरी, निजामती र सबै अङ्गको तलब भत्ता समेत खर्च 50 करोड भनेको त्योमा गरेथे। अहिले चाहिँ 50 अरबको घोटाला आएको छ। भनेपछि 50 करोडमा वर्षभरिको राष्ट्रिय बजेटमा देश चलाउनु पर्ने अवस्था थियो। त्यति थोरै बजेटमा पनि राजा महेन्द्रले यति धेरै विकास गरे, त्यस कारणले उहाँ प्रातः स्मरणीय हुनुहुन्छ। हामी प्रत्येक नेपालीले उहाँलाई चाहिँ देशका एउटा विकास प्रेमी राजा मान्नुपर्छ।
तर अर्को थरी जब राजा महेन्द्रले राजा त्रिभुवनको स्वर्गारोहण भएपछि 2011 पछि सत्ता सम्हाले, त्यसपछि कुनै न कुनै ढङ्गले राजा महेन्द्र सक्रिय बन्न खोजे, कु गर्न खोजे, निरङ्कुश बन्न खोजे र 2015 सालमा आम निर्वाचन मार्फत नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्यायो र सरकार बनाएको नेपाली काङ्ग्रेसलाई राजा महेन्द्रले बीपीको सरकारलाई 17 महिना पनि टिक्न दिएनन् र कु गरे, जुन कु 30 वर्षसम्म निरङ्कुश पञ्चायतका नाममा चल्यो। राजा महेन्द्र प्रजातन्त्र विरोधी हुन्, जनताका आवाजहरू थुन्ने हुन् भनेर चित्रित गरिरहेछ नि अर्को समूहले। तिनीहरूलाई के भन्नुहुन्छ त? हेर्दाखेरि राजा महेन्द्रले कु गरेको जस्तो पनि देखिन्छ। आवधिक निर्वाचन मार्फत बीपी कोइरालाले 2/3 सरकार ल्याएको बनाएको, बीपीलाई प्रधानमन्त्री बनाउनका लागि महिनौ दिनसम्म राजा महेन्द्रले उपेक्षा गरेको, यस्तो आरोप त अर्को पक्षले लगाइरहेछ नि, त्यो के थियो?
राजा महेन्द्र प्रजातन्त्र प्रेमी नै हुनुहुन्थ्यो र त्यही भएर उहाँले 2015 सालमा इलेक्सन पनि गराउनु भयो। त्यसमा चाहिँ अब कङ्ग्रेस कम्युनिस्ट सबैले भाग लिएको थियो र कङ्ग्रेसको सरकार बनेको थियो। तर अब के भयो भने त्यति बेला विदेशी दबाब थियो। विदेशी खास गरी के थियो भने विदेशी दबाबबाट नेपालको अस्तित्व खतरामा पर्या हुनाले राजा महेन्द्रले टेकओभर गर्नु पर्या हो। कोशी हेर्नु, कोशी इन्डियाले कोशी पनि आफ्नो बसमा लिइसकेको थियो, कोशी बेचिसकेको थियो, गण्डक बेचिसकेको थियो, जसबाट नेपालले कुनै फाइदा नलिने, भारतले मात्रै फाइदा लिने त्यो अवस्था थियो। भने नेपालको जलस्रोत जति छ नदीनालाहरू भारतले एकीकरण गर्ने इत्यादि भएको हुनाले र नेपालमा के थियो भने उत्तरी सिमानामा इन्डियन आर्मीका चेकपोस्टहरू थिए। भनेपछि नेपाल भनेको त इन्डियन आर्मी रहेको देश र भारतले चाहिँ नि यो चाहिँ के छ नदीनालाहरू आफ्नो कब्जामा लिइराखेका देश त्यो रूपमा थियो र भारतको दबाब पनि धेरै थियो र नेपाललाई परराष्ट्र र रक्षामा आफ्नो छातामुनि ल्याउने प्रयास जारी थियो। त्यो रोक्नलाई राजा महेन्द्रले चाहिँ आफ्नो हातमा सत्ता लिनुभयो र उत्तरी चेकपोस्टमा भएका जति छन् ती चाहिँ इन्डियन आर्मीलाई पठाएर नेपाल प्रहरीलाई त्यहाँ उत्तरी चेकपोस्टमा राख्नुभएको थियो। र अब यही सिलसिलामा राजा महेन्द्रले अब देशमा एउटा के गर्नुभएको थियो भने यो विभिन्न ठाउँमा पुनर्वास योजना पनि गर्नुभएको थियो। जति पनि सुकुम्बासीहरू छन् राजा महेन्द्रले व्यवस्थित रूपमा उनीहरूलाई चाहिँ नि तराईका विभिन्न जिल्लाहरूमा चाहिँ व्यवस्थित रूपमा राख्नुभएको थियो। जस्तै म पनि त्यो यहाँ अस्कलमा 2027 सालमा पढ्दाखेरि मसँगै डेरामा बस्ने एउटा साथी पुनर्वास कम्पनीमा कार्यरत थिए। उनी पुनर्वास भनेको यो सुकुम्बासीहरूलाई जग्गा जमिन 4-4 बिघा दिने त्यो थियो।
कस्तो पुनर्वास भनेको चाहिँ?
उनीहरूका कोही समय समयमा झापा गइरहेको थिए र मैले पनि पछि अध्ययन गर्दाखेरि नोकरीको सिलसिलामा जाँदाखेरि के के भेटेँ भने महेन्द्रनगरमा पनि पुनर्वास भन्ने छ दक्षिण पूर्वी भेगमा।
त्यहाँ त्रिभुवन बस्ती भन्ने छ, क गाउँदेखि च गाउँसम्म छ र अब त्रिभुवन बस्ती र पुनर्वास कालिका भन्ने उस छ। त्यो राजा महेन्द्रले निःशुल्क दिएका हुन् 4-4 बिघा जमिन। र त्यस्तै बर्दियामा पनि छ, बर्दियामा पनि म बसेको थिएँ, त्यहाँ ताराताल र जमुनीमा पनि पुनर्वास छ। त्यस्तै कैलालीको फुलबारीमा पुनर्वास छ र बाँकेको पनि कुनै ठाउँमा छ। र त्यही किसिमले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ठाउँ ठाउँमा चाहिँ पुनर्वास चाहिने गरेको थियो। त्यसमा चाहिँ जुन पनि पहाडमा जग्गा जमिन नभएका सुकुम्बासीहरू थिए देशभरिमा, तिनीहरूलाई 4-4 बिघा जमिन दिएर चाहिँ त्यहाँ राख्नु भएको थियो र 4-4 बिघा निःशुल्क दिने र उनीहरूलाई 1.5-2 वर्षको लागि खाद्यान्न पनि निःशुल्क सम्पूर्ण पिठो, तेल, नुन र यो सबै सामग्री जति छन् चाहिने चिनी सिनी इत्यादि पनि निःशुल्क 1.5-2 वर्षसम्म सरकारले निःशुल्क हरेक परिवारलाई दिएको थियो र त्यसरी पालेको थियो। र उनीहरूलाई उनीहरूको लाल पूर्जा बनाएर घर घरमा पुर्याइदिएको थियो। अर्थात् उनीहरूको चाहिँ के थियो भने सम्पूर्ण नापी नक्सा गरेर 4-4 बिघा जमिन निःशुल्क दिएको थियो। यस प्रकारले त्यो गर्थ्यो। त्यस्तै किसिमले तराईका बोर्डरमा पछि इन्डियाले अतिक्रमण गर्न नपाओस् भनेर बोर्डरमा जस्तो कञ्चनपुरको बोर्डरमा देखि लिएर कैलाली इत्यादि नेपालगञ्ज इत्यादिसम्म भूतपूर्व सैनिकहरूलाई र अरू पनि ब्रिटिस गोर्खा इत्यादिका सैनिकहरूलाई पनि 4-4 बिघा बोर्डरमा निःशुल्क चाहिँ जग्गा दिएर उहाँले चाहिँ बोर्डरमा चाहिँ नि सैनिकको बस्ती बसाल्नु भएको थियो। र साथै बर्मामा भएका, बर्मा एकचोटि राजा महेन्द्र बर्मामा सवारी हुँदाखेरि बर्मामा भएका नेपालीहरू त्यति बेला चाहिँ बर्मामा जनरल नेविनको तानाशाही शासन थियो, सैनिक शासन थियो। जनरल नेविनले मारवाडी समुदाय र नेपाली समुदायका सम्पूर्ण व्यक्तिहरूलाई देश निकाला गर्दै थिए। त्यहाँ के गर्थे उनले भने टिकट काट्न लगाइदिन्थे र $5 मात्रै गोजी खर्च, पकेट खर्च $5 प्रति व्यक्ति $5 मात्रै लिएर जान पाउने गरिकन उनले सब नेपालीलाई धपाउँदै थिए। र नेपालीहरूले त्यहाँ भएका करोडौँका लाखौँ करोडौँका जायदाद पनि त्यसै छोडेर आउनु परेको थियो। ती सबै सम्पूर्णलाई राजा महेन्द्रले नेपालमा निःशुल्क जमिन दिएर व्यवस्थित गरिदिनु भयो। जसको महेन्द्रनगरमा पनि बर्मेली टोल भन्ने छ, त्यहाँ बर्माबाट आएका, त्यो भैरवामा छ, रूपन्देही भैरवामा छ र महेन्द्रनगरमा छ।
रूपन्देहीमा हो। ती नेपाली भइसक्यो अब।
भइसक्यो, नेपाली नै हो, नेपाली भइसक्यो। अब बर्माबाट आएका नेपालीहरू पूर्ण, अब त पूर्ण नेपाली छन् र तिनीहरूलाई चाहिँ निःशुल्क जग्गा दिएर बर्मेली टोलमा त्यहाँ राख्नु भएको थियो। र अब अर्को कुरा आयो, महेन्द्रनगरको कुरा आयो। महेन्द्रनगर
महेन्द्रनगरको नाम महेन्द्रनगर रहनुको पछाडि भन्नुहोस् त, तपाईँ त कञ्चनपुरकै होइन, बैतडीको
म बताउँछु त्यसको। अब म बैतडीको हो। म 2021 सालदेखिको मलाई सम्झना छ।
के हो त्यहाँको खास भनिदिनु त?
र 2021 सालमा राजा महेन्द्र मेरो नजरमा पर्नु भएको थियो। त्यति बेला उहाँले के गर्नुभएको थियो भने एउटा यो नेपाली रुपियाँ र भारतको इभ्यालुएसन, नेपाली रुपियाँको इभ्यालुएसन गर्नुभएको थियो। अर्थात् त्योभन्दा अगाडि एक रुपियाँको एक नेहरू बराबर भारु 10 आना हुन्थ्यो र उहाँले 1 रुपियाँ बराबर 1 रुपियाँ बराबरै इन्डियन र नेपालीको बराबरै गरेको थियो। अर्थात् 100 रुपियाँ भारु बराबर 101 रुपियाँ नेपाली थियो,
नेपाली बढी थियो?
नेपाली बराबरै जस्तो थियो, 1 रुपियाँ मात्रै फरक थियो, 1-1.5 रुपियाँ।
160 चाहिँ कहाँबाट भयो त अहिले?
त्यो पछि बनाएको थियो। त्यति बेला म पनि प्रभावित भएको थिएँ, किनभने हामीले पकेट खर्च पाउँथ्यौँ नि नेपाली रुपियाँमा, भनेपछि हाम्रो त इभ्यालुएसन भयो। जस्तो भने 2 आना हामीले पायौँ भने त त्यो त हाम्रो त भ्यालु बढ्यो नि, त्यस कारणले हामी प्रभावित भएको थियो एउटा। र अर्को कुरो के थियो भने 2020-21 सालमा पहाडबाट हाम्रो महाकाली सेती इत्यादि सुदूरपश्चिमका पहाडबाट तराईमा मान्छेहरू जग्गा किन्न झरेका थिए र 2020-21 सालमा खुब चलेको थियो तराईमा जग्गा किन्ने। 200 रुपियाँ बिघा तराईमा, महेन्द्रनगरमा 200 रुपियाँ बिघा जमिन पाउँथ्यो। र थिएन, म बताउँछु।
त्यो बेला महेन्द्रनगर नाम रहिसकेको थियो? के थियो त्यति बेला नाम?
त्यति बेला चाहिँ त्यो अलग्गै ठाउँ नाउँ थियो, त्यो कि गाउँ नै थियो। मेरो पिताजीले पनि महेन्द्रनगरमा जग्गा किन्ने कुरा निकाल्नु भएको थियो र मैले त्यसको विरोध गरेँ, किनभने मैले त्यति बेला म स्कुलमा पढ्थेँ र स्कुलमा पढ्दाखेरि के थियो भने हामीले पढेकोमा तराईमा औलो रोग लाग्छ, मलेरिया लाग्छ, लामखुट्टेले टोक्छ र फुस्का छाप्राहरू हुन्छन् भनेर। पहाडमा के थियो भने हाम्रो त पक्की घर, 2-3 तलाको चाहिने ढुङ्गाको र एकदम सिमेन्ट ढुङ्गाको इत्यादि भएर र स्लेटको त्यो कालो स्लेट हुन्छ, स्लेट पत्थर, त्यसले छाएको घर हुन्छ, पक्की घर हुन्छ भनेपछि मैले के भनेको थिएँ पिताजीलाई भने, तराईमा फुसको घरमा, अब यहाँको घर यस्तो छोडेर तराईमा फुसको घरमा को बस्न जान्छ, जाँदैनौँ। र तराईमा लामखुट्टेले टोकेर मलेरिया हुन्छ, मान्छेको मृत्यु हुन्छ, त्यसकारण तराईमा जग्गा किन्नुहुन्न भनेर गरेपछि मैले नै रोकेको थिएँ 21 सालमा, 2021 सालमा। र त्यति बेला पछि चाहिँ त्यति बेला चाहिँ राजा महेन्द्रले तराईमा के गर्नुभयो, महेन्द्रनगरमा सम्पूर्ण राजा महेन्द्रले बसाउनु भएको महेन्द्रनगर बजार, त्योभन्दा अगाडि ब्रह्मदेव मण्डीमा जिल्ला सदरमुकाम थियो। त्यहाँबाट झन्डै 12-13 किलोमिटर महेन्द्रनगर बजारदेखि 12-13 किलोमिटर उत्तरमा महाकालीको किनारमा ब्रह्मदेव मण्डी भन्ने छ, पारिपट्टि टनकपुर छ, अहिले चाहिँ त्यहाँ पुल बनेको छ। टनकपुरको पूर्वपट्टि महेन्द्रनगर त्यो ब्रह्मदेव मण्डीमा सदरमुकाम थियो। महेन्द्रनगरमा चाहिँ 10-12वटा फुसका घरहरू मात्रै थिए, जहाँ अहिले बजार छ त्यहाँ फुसका घरहरू मात्रै थिए। यो कुरा मलाई महात्माले एकजना त्यहाँ बस्नुहुने 100 वर्ष नागेको महात्माले बसाउनु भएको थियो। राजा महेन्द्रले अब त्यो ठाउँमा महेन्द्रनगरमा बस्ती बसाल्नु पर्यो भनेर तत्कालीन अञ्चलाधीश टेकबहादुर रायमाझी उहाँलाई चाहिने विस्तृत चाहिने त्यहाँ प्लानिङको सहर बसाउने काम सुम्पिनुभयो। राजा महेन्द्रले आफै अग्रसर भएर आफै दिलचस्पी लिएर त्यसको टाउन प्लानिङ निर्माण गरेर त्यो चाहिने जमिनलाई टाउन प्लानिङमा परिणत गर्नुभयो। र त्यसमा चाहिँ अहिले के भन्छ भने स्पेसल क्लास, अगाडिकोलाई स्पेसल क्लास भन्छ, त्यसपछि एक नम्बर लाइन, 2 नम्बर लाइन, 3 number, 4 number, 5 number, 6 number इत्यादि भएर त्यो चाहिँ विभिन्न उसमा घडेरीहरू प्लटिङ गरेर राखेका छन्। र त्यसमा निकै सस्तो 1000, 2000, 3000, 4000 इत्यादिमा जनताले किन्न पाएको थियो। अर्थात् त्यही घडेरीहरूमा अहिलेका त्यहाँका स्थानीयहरू बसेर बजारमा आफ्नो व्यवसायहरू गरिराखेका छन्। र साथै त्यस्तै उसमा राजा महेन्द्रले त्यहाँ चाहिँ अब बर्मेलीहरूलाई भनिसकेँ मैले, जग्गा दिएको थियो बजारमै। र त्यसबेला 2021 सालतिर एकजना महात्मा चाहिँ त्यो एकजना एउटा इन्ट्रेस्टिङ कुरा छ, त्यहाँ अञ्चल प्रहरी कार्यालयमा एकजना महान व्यक्ति, धर्मात्मा व्यक्ति डिएसपीको रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँ चाहिँ श्रद्धेय हर्कध्वज राईजी हुनुहुन्थ्यो। उहाँले एकजना महात्मा, ठुलो महात्मालाई उहाँले चाहिँ त्यहाँ आफ्नो अफिसको पछाडि उतापट्टि त्यो कभर हलको पश्चिमपट्टि एउटा शिवधाम क्षेत्र भन्ने छ अहिले, त्यो ठाउँमा उहाँले आमन्त्रण गरेर उहाँले बसाल्नुभयो। पछि त्यो ठाउँमा राजा महेन्द्रको सवारी भयो महात्मालाई भेट्न। त्यति बेला मनमोहन मिश्र अञ्चलाधीश हुनुहुन्थ्यो र महात्माले राजा महेन्द्रसँग यो शिवधाम क्षेत्रको लागि प्रशस्त जग्गा चाहियो, दिनु पर्यो भनेर माग गर्नुभयो। र राजा महेन्द्रले मनमोहन मिश्र अञ्चलाधीशजीलाई ल उहाँ महात्माले मागे जति जग्गा दिनु भन्ने हुकुम भयो। र त्यसपछि मनमोहन मिश्रले धेरै बिघा छ, कति बिघा, 10-12 बिघा कति जमिनको ठुलो एरियामा अहिले शिवधाम क्षेत्र छ। त्यो ठाउँमा तिनै धर्मात्मा डिएसपी 2021 सालमा डिएसपी हर्कध्वज राई हुनुहुन्थ्यो, उहाँले महात्मा बसाल्नुभयो र एउटा सानो मन्दिर बनाएर आफ्नै हातले शिवजीको बसिराखेको आसनमा बसिराखेको मूर्ति पनि निर्माण गर्नुभयो र ती महात्माको लागि एउटा आश्रम पनि बनाएर त्यहाँ राखिदिनु भयो। र त्यसपछि उहाँ त्यहीँ नै प्रमोसन भएर एसपी भएर 2026 सालमा उहाँ त्यहाँबाट रिटायर भएर जानुभयो। जानुभएपछि महात्मासँग सम्पर्क उहाँको थिएन। 2058 सालमा जब म महेन्द्रनगरमा एसएसपीको रूपमा पुगेँ र चाहिँ म चाहिँ धार्मिक प्रवृत्तिको हुनाले त्यहाँ दुईटा महात्माको मैले सेवा गरेँ। दुईटै 100 वर्षका नागेका बाल ब्रह्मचारी महात्माहरू थिए। एउटा रत्नगिरी भन्ने हुन्थ्यो हाइवेको छेउमा, त्यहाँनिर बजारमै उहाँको पनि एउटा अर्को त्यसकै दक्षिणमा अलिकता कभडलको पछाडि शिवधाम क्षेत्रमा पूर्णगिरी नामका महात्माहरू बस्थे, दुईटै 100 वर्ष नागेका। मैले दुईटैको आज्ञा अनुसारले राजमार्गको छेउको उसमा चाहिँ के सेवा गरौँ भनेपछि उहाँले टोयलेट बाथरुम छैन त्यो निर्माण गरिदिनु, अनि भुइँमा यो चाहिँ सिमेन्ट प्लास्टर गरिदिनु भन्नुभयो। एउटा पिपलको रुख छ, पिपलको रुखमा चौतारा बनाउने, चौतारा प्लास्टर गरेर बनाइने आदेश दिनुभयो, त्यो मैले निर्माण गरिदिएँ। र त्यसपछि पूर्णागिरी महाराज जो चाहिँ शिवधाम क्षेत्रमा थियो, उहाँसँग के सेवा गरौँ भनेपछि सुरुमा एउटा मन्दिर बनाउनलाई उहाँले मलाई आज्ञा दिनुभयो। मैले एउटा मन्दिर चाहिँ निर्माण गरेँ र आफ्नै हातले माथि कमलको फुल आफ्नै हातले लेखेको सिमेन्टमा बनाएको छु, सिमेन्ट काटेर, र ओम पनि लेखेको छु। र मैले हरिद्वार गएर शिव पार्वती गणेशजीको मूर्ति ल्याएर 7 दिनसम्म विधिपूर्वक पूजा गरेर आफ्नै हातले त्यो स्थापित गरेको छु महेन्द्रनगरमा। त्यसपछि एउटा त्यहाँ छेउमै एउटा विशाल ठुलो चाहिने पशुपतिनाथको मन्दिर अधुरो अवस्थामा थियो, धेरै वर्षदेखि त्यो अधुरो थियो, जगभन्दा अलि माथि थियो। मैले चाहिने अब बाबाले भन्नुभयो महात्माले, ल यो पनि तपाईँ शिवजीकोले तपाईँलाई निमित्त बनाएर बनाउनु छ, यसलाई पनि निर्माण गर्नुहोस् भन्नुभयो। र मैले भने ल निमित्त भएर म गरिहाल्छु भने त्यो पनि बनाएर 1.75 2 वर्ष बस्दाखेरि त्यो पनि निर्माण गरेँ। त्यसपछि मेरो काठमाडौँ सरुवा भयो। सरुवा भएर ललितपुरमा यो सबभन्दा राम्रो मूर्तिकार लोकराज वज्राचार्यजीसँग मैले चाहिँ जस्तो पशुपतिनाथमा शिवलिङ्ग छ, पञ्चमुखी शिवलिङ्ग, त्यस्तै हुबहु त्यही आकारको, त्यही हाइटको, त्यही मोटाइको त्यस्तै हुबहु शिवलिङ्ग बनाउन लगाएर महेन्द्रनगरमा तिनै 100 वर्षभन्दा बढी भएका वृद्ध महात्मा पूर्णगिरीजीको हातबाट त्यो चाहिँ विधिवत चाहिने मूर्ति स्थापना प्रतिस्थापना गर्न लगाएको छु। र अद्यापि चाहिँ त्यो भव्यताका साथ त्यहाँ पूजा भइरहेको छ। भारतबाट समेत त्यहाँ निकै तीर्थालुहरू आउने गरेका छन्। शिवरात्रिमा र यसो विभिन्न पर्वहरूमा त्यहाँ ठुलै मेला लाग्ने गरेको छ। र त्यो ठाउँमा पनि त्यो ठाउँको सुरुवात गर्ने हाम्रो चाहिने त्यो पूर्व अग्रज चाहिने डिएसपी पछि एसपी भएका हर्कध्वज राईजी त्यहाँ चाहिँबाट जानु भएपछि उहाँ कहाँ बस्नुभयो त्यो थाहा थिएन, तर मलाई त्यो उहाँको नाउँ पनि त्यति थाहा थिएन, सुनेको थिएन। अब महात्माजीले के भन्नुहुन्थ्यो, हे शिव, त्यो हर्कध्वज राई कहाँ छ, यदि माथि छ भने कैलाशमा राम्ररी राखिदिनु, यदि यो पृथ्वीमा छन् भने उनलाई राम्ररी राखिदिनु शिव भनेर जहिले पनि भन्ने हुनाले मैले तिनलाई खोजेँ पछि भनेपछि 5 वर्ष लगाएर भैरवा पखलुवामा मैले तिनलाई 95 वर्षको उमेरमा मैले भेटेँ। उनीले 90 वर्षपछि आफ्नो आत्मकथा लेखेका थिए, एउटा पुस्तक मलाई दिनुभयो। हामी चाहिँ महेन्द्रनगर जाने उसमा थियौँ, तर यो तराई बन्दले गर्दाखेरि हामीले जान पाएनौँ। र त्यो उहाँ चाहिने एउटा महान चाहिने उहाँ यति प्रख्यात हुनुहुन्थ्यो कि के भन्ने, अब राजा महेन्द्रले विराटनगर सवारी हुँदाखेरि मञ्चबाटै बोलाएर गोर्खा दक्षिण भाव तत्कालै दिनुभएको नेपालको इतिहासमा पहिलो व्यक्ति हुनुहुन्छ उहाँ। त्यसपछि त्यसरी पाएको छैन, त्यस्तो महात्मा व्यक्ति हुनुहुन्थ्यो। अब महेन्द्रनगरमा जब राजा महेन्द्रले
त्यो महेन्द्रनगर नाम चाहिँ कसरी रह्यो?
महेन्द्रनगरमा राजा महेन्द्रले सम्पूर्ण बस्ती र यो डिजाइन टाउन प्लानिङ गरे हुनाले त्यसपछि उहाँकै नामबाट स्थानीय जनताहरूले चाहिँ महेन्द्रनगर नाम राख्नुभयो।
कस्तो तरिकाले टाउन प्लानिङ गर्नुभएको छ, कस्तो छ? म त पुगेको पनि छैन, कतिपय दर्शक पुग्नु भयो होला, नपुगेकाहरूका लागि महेन्द्रले बनाएको त्यो टाउन प्लानिङ कस्तो थियो?
अच्छा, टाउन प्लानिङ जसरी ग्राफ पेपर हुन्छ नि, ग्राफमा स्ट्रेट लाइन हुन्छ नि, हो स्ट्रेट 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 भएको, जस्तो चक्लेटमा हुन्छ नि, चक्लेटमा यो कटिङ हुन्छ नि चारैतर्फ चौकोरो हो, त्यस्तै चक्लेटकै उसकोमा चाहिँ कटिङ गर्ने एकदम स्ट्रेट लाइनहरू भएको चाहिने सहर बजार छ, सहर छ भनेपछि एकदम सिधा भने ए स्पेसल लाइनको एउटा सडक, 1 नम्बरको अर्को सडक, 2 नम्बरको अर्को सडक इत्यादि सडकहरूमा विभिन्न छन्। त्यो भए हुनाले र राजा महेन्द्रको त्यहाँ शालिग चाहिँ राखेको थियो,
कति सालमा राखेको पहिलो पटक?
पहिले नै राखेको थियो, सुरुमै धेरै अगाडि नै राखेको हो त्यो तत्कालै राखेको होला, 30 सालभन्दा 28 सालभन्दा पनि पहिले नै, उहाँको देहावसानभन्दा पहिले,
महेन्द्रको निधन भएपछि होला नि, 28 सालमा त उहाँको निधन भयो, मर्नुभन्दा अगाडि नै शालिग बनेको थियो।
त्योभन्दा पहिले नै। होइन, शालिग त पछि राखेको थियो, महेन्द्रनगर नाउँ राखेको थियो, नाउँ अगाडि, शालिग चाहिँ पछाडि राखेको थियो।
नाउँ त अगाडि नै राख्यो।
यो अब यो 62-63 आन्दोलनमा चाहिने यी चाहिने तत्कालीन चाहिने उग्रवादीहरूले उहाँको शालिग भत्काइदिनु भयो। र यो पटक चाहिँ अस्ति यो मङ्सिर 28 गतेको दिनमा त्यहाँ चाहिने राप्रपाले चाहिँ पुनः श्री 5 महेन्द्रको शालिग स्थापना गर्ने उहाँले चाहिँ राखेको थियो योजना। तर तत्काल चाहिने के भने स्थानीय प्रशासनले चाहिने निषेधाज्ञा एक हप्ता चाहिने को निषेधाज्ञा लागिदिनु भयो।
निषेधाज्ञा, एक हप्ताको निषेधाज्ञा जारी।
यो बडा दुःखद कुरा हो। यो कस्तो भयो भने तपाईँहरू यदि तपाईँहरू पनि एउटा तपाईँहरू चाहिँ यो अहिलेको यो चाहिने गलत संस्कार बसेको सरकार, जसले संविधानमा वाक स्वतन्त्रता र स्वतन्त्रता भन्छ, स्वतन्त्रता आफै हरण गरेको सरकार, अर्थात् संविधानको बाधक, संविधानलाई अवज्ञा गर्ने सरकार, शान्तिपूर्ण भेला हुने पनि नदिने, शान्तिपूर्ण कर्म पनि गर्न नदिने यो सरकारलाई स्थानीय प्रशासनले आदेश मानेर यो निषेधाज्ञा अनावश्यक राख्नु दिनु यो चाहिँ गैर कानुनी हो, यो चाहिँ गलत कदम हो। म चाहिँ यसको घोर निन्दा गर्दछु। एउटा भनाइ छ, जसको बिहे उसैलाई देख्न नदे, अर्थात् तपाईँले त्यो महेन्द्रनगरमा तपाईँहरू बसिराख्नु भएको छ, त्यो कसले बनाइदिएको? त्यहाँ त एउटा छाप्रावाला गाउँ पो थियो त, त्यो त जुन ठाउँमा तपाईँले गर्नुभयो त्यो ठाउँमा। र महेन्द्रनगरवासी, बजारका महेन्द्रनगरवासीहरूलाई पनि मेरो के भनाइ छ भने तपाईँहरूले फाइदा लिनुभयो राजा महेन्द्रले बनाइदिएको ती चाहिने प्लटिङहरू लिएर भने अब जसले तपाईँको घर बासको व्यवस्था मिलाइदियो त्यस्तो राजाको अवहेलना हुँदा तपाईँहरू मूक दर्शक भएर किन बस्नुभएको हो? त्यहाँ अब अहिले संस्कृति उल्टो छ, जसले देशमा कुनै योगदान गर्दैन उसको चाहिने शालिग बनाउने जथाभावी, अब रक्सी खाएकोलाई पनि शहीद घोषणा गरिदिने र त्यस्तो विकृति चाहिँ देशमा छ। जो देशमा चाहिने जसले चाहिँ विकास गर्यो, महेन्द्रनगर जसले बसाल्यो, जसले टाउनिङ प्लानिङ गर्यो, तपाईँहरूले फाइदा लिनुभयो, त्यस्तोलाई बिर्सिनु यो बडा दुःख लाग्दो कुरा हो। त्यसकारणले महेन्द्रनगर बजारमा बस्ने महेन्द्रनगरवासीहरूमा मेरो के अनुरोध छ भने तपाईँहरूले कृतज्ञता महसुस गर्नुपर्छ। त्यहाँ महेन्द्रको शालिग जुन पहिले थियो त्यो शालिग यथावत राख्नुपर्छ। यसमा त्यो प्रशासनले रोक्छ भने तपाईँहरू सबै जनसमूहले यसमा आवाज उठाएर प्रशासनलाई चाहिने यो रोक्ने काम चाहिने बाट तपाईँले दबाब दिनुपर्छ। यो मेरो विशेष आग्रह छ। अब त्यसमा के छ भने अब यो चाहिँ राजा महेन्द्रको योगदान तपाईँहरूले बिर्सेको हो कि अब यो चाहिँ अब यो अब अहिले के एउटा दुख लाग्दो कुरा के छ भने राजा महेन्द्रले जुन जुन ठाउँमा पुनर्वासहरू बसाल्नुभयो ती पनि अहिले राजा विरोधी हेर्नुहोस् अधिकांश। भनेपछि नेपालीहरू गुणलाई बिर्सिने बैगुनी, अर्थात् फ्रीमा चाहिँ 4-4 बिघा जमिन पाउने र 2 वर्षसम्म निशुल्क भोजन पाउने, तपाईँहरूको घरमा गएर लाल पूर्जा बुझाइदिनु पर्ने, त्यस्तो गरेका राजालाई पनि तपाईँले अहिले राजा विरोधी हुनुभयो। यो चाहिने के हुन्छ भने कृतज्ञता, ठुलो कृतज्ञता हो। यसमा तपाईँहरूले यो विचार गर्नुपर्छ। र अब युवा पुस्तामा के छ भने अहिले गलत जानकारी दिएको छ। नेपालका युवा अवस्थालाई मेरो विशेष सन्देश के छ भने राजा महेन्द्र देशका चाहिने विकास प्रेमी, राष्ट्र सेवक, राष्ट्रवादी राजा हुनुहुन्थ्यो। तपाईहरूलाई इतिहास गलत पढाएको छ, किनभने तपाईहरूलाई गलत चाहिने गरेको छ। किनभने यी अहिले वर्तमानमा जो छन् दुर्गति, देशको दुर्गति गर्ने लुटतन्त्रका नेताहरू छन्, यिनीहरूलाई मात्रै राजा महेन्द्रले खेदेका थिए। जनसाधारणमा चाहिँ राजा महेन्द्रले हरेक विकासको, जनताको विकास, जनताको सुरक्षाको लागि हरेक काम गर्नुभएको थियो। अब तपाईँ तुलना गर्नुहोस्, राजा महेन्द्रको पालामा 50 करोड 40 करोड बजेट थियो, त्यति धेरै विकास गरेको थियो। अहिले चाहिँ नि 16 खरब 18 खरब भन्ने छ, त विकास छैन। हेर्नुहोस्, अब अहिले 24 खरब चाहिँ वार्षिक यो विदेशी ऋण हुन लागिसक्यो, जबकि नेपालको प्रत्येक वर्षको राजस्व 8 खरब मात्रै हुन्छ भने 3 वर्षको राजस्व त विदेशी ऋण तिर्नमा जान्छ। अर्थात् 3 वर्ष चाहिँ नेपाल बजेटविहीन हुन्छ भने कसरी देश चल्छ भने टाट पल्टिने अवस्थामा देशलाई पुर्याइसकेको छ र श्रीलङ्काको बाटोमा देश गइसकेको छ। अब राजा महेन्द्र र अहिलेकोमा विवेचना गरौँ है। राजा महेन्द्रले युवा पुस्तालाई गाउँ फर्क गाउँ फर्क अभियान चलाएको थियो, अर्थात् go to the village national campaign भन्ने थियो, back to the village national campaign, अर्थात् गाउँमा जानुस्, गाउँमा उद्यम बढाउनुहोस्, खेतीपातीको उब्जनी बढाउनुहोस् भन्ने थियो। अहिलेको देश नेताहरूले विदेशमा जानुहोस्, अर्थात् विदेशसँग रोजगारी सम्बन्धी सम्झौता गर्ने, रोजगार सम्झौता, विदेश जानुहोस्। राजा महेन्द्रले देशमा आउनुहोस्, बर्माबाट पनि देशमा आउनुहोस्, अरू देशबाट पनि देशमा आउनुहोस् भन्ने र गाउँमा जानुहोस् भन्ने। अहिले गाउँ खाली गर्नुहोस्, अहिलेको गाउँ खाली गर्नुहोस्, यो दुईटामा कुन चाहिँ राम्रो छ एउटा तपाईहरुले यो गर्नुहोस्। एउटा अर्को कुरो अग्रगमन र पश्चगमन भन्ने छ। राजा महेन्द्रले कति तीव्र गतिमा विकास गरेर अग्रगमनमा देशलाई लिएर जानुभएको थियो। तीव्र विकास हुनु भनेको अग्रगमन हो, हो कि होइन? हो। अहिले चाहिँ पश्चगमन, अर्थात् राजा महेन्द्रले बनाएका जति पनि उद्योग भएको थिए सब बेचेर कुनै उद्योग नखोलेर पश्चगमन, अर्थात् हामीलाई महेन्द्रकालभन्दा पनि पछाडि धकेलिसकेका छ। महेन्द्रकालमा जुन उद्योग बनाएका थिए त्योभन्दा पनि हामीले अधोगतिमा लगिसक्यो भने पश्चगमनमा अहिलेको यो व्यवस्था र यो सरकारमा बस्नेहरूले पुर्याइसके। अब उल्टो भ्रम प्रयोग गर्छन्। भ्रम फैलाउनलाई नेताहरू चाहिँ कागभन्दा पनि बाठा छन्। अग्रगमन महेन्द्रको राजाको पालामा थियो, पश्चगमन अहिले छ। राजा महेन्द्रले गाउँ फर्क भन्थे, अहिलेकाले गाउँ छोडेर विदेश पलायन हो र भन्थे। अहिले हिजो मात्र एमालेको नेता एउटा गेवाली, पूर्व के अरे परराष्ट्र मन्त्री यस उहाँ प्रदीप गेवाली, उहाँले के भन्नुभएको छ भने गाउँमा चाहिँ गाउँ खाली भएर चाहिँ बर्बाद छ भनेर हिजो मात्रै अहिले फेसबुकमा आइरहेछ।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली,
भनेपछि उनीहरूले गलत भएको कुरा पनि गर्छन्, उनीहरूले देश टाट पल्ट्यो पनि भन्छन्, अर्थव्यवस्था खराब पनि छन् भन्छन्, अनि यही राम्रो पनि भन्छन्। त्यसकारण युवा पुस्ताहरू तपाईँलाई यिनीहरूले दिग्भ्रमित गरिरहेका छन्। र अर्को कुरो निरङ्कुश र अङ्कुश। राजा महेन्द्र अङ्कुशवादी थिए, अहिलेका नेताहरू निरङ्कुशवादी छन्। अहिलेका नेताहरू महानिरङ्कुशवादी, न महानिरङ्कुश, उल्टो व्याख्या गर्छन्। निरङ्कुश भनेको के, अङ्कुश भनेको के? निरङ्कुश भनेको जो माथि अङ्कुश छैन, कन्ट्रोल छैन। प्रधानमन्त्रीमाथि अङ्कुश नभए हुनाले खरबौँका अरबौँका भ्रष्टाचार गरिराखेका छन्। राजाको पालामा अङ्कुश थियो, राजा महेन्द्रको पालामा, राजा महेन्द्र राजा वीरेन्द्रको पालामा, राजा ज्ञानेन्द्रको पालामा अङ्कुश थियो, अर्थात् भ्रष्टाचार गर्न दिँदैनथे, प्रधानमन्त्रीलाई भ्रष्टाचार गर्न दिँदैन, प्रधानमन्त्री थुर्र हुन्थे, अर्थात् भ्रष्टाचार गर्यो भने भोलिपल्टै घर जानुपर्छ भन्ने डर थियो, अङ्कुश थियो। अहिले निरङ्कुश छ, किनभने राष्ट्रपति भनेका पार्टीका कार्यकर्ता बनेका हुन्छन्, अर्थात् पार्टी सभापतिले जे भन्छ त्यो चाहिँ नि हस् हजुर भनेर गर्नुपर्ने हुन्छ भने अङ्कुश छैन। प्रधानमन्त्रीसँग माथि अङ्कुश नभए हुनाले अहिले देशमा चाहिने यो एनसेलदेखि लिएर यो लाउडा साउडा के जाति हो धमिजा समिदादेखि लिएर ओम्नी यति 4G अनि यो चाहिने प्रिन्टिङ प्रेस घोटाला अनि चाहिँ व्हाइट बडी एनसेल बडी यो चाहिने सम्पूर्ण घोटालाहरू के भएको भने अङ्कुश नभएको, अर्थात् अहिले निरङ्कुश छ, अङ्कुशै छैन। राजाको पालामा अङ्कुश थियो। यसको पनि तपाईहरुले गम्भीरतापूर्वक तपाईहरुले विवेचना गर्नुहोस्। के अरे कागले कहाँ लग्यो भन्दैमा कागको पछि दौड्नु चाहिँ यो उपयुक्त होइन। अब के छ भने अब देश अहिले के छ अवस्था भने आर्थिक अवस्थामा अति नै बर्बाद भइसकेको छ। अब एकातिर चाहिँ यो मान्छेहरूले चाहिँ यो नेताहरूले अरबौँ एउटै घोटालामा अरबौँ अरबौँ घोटाला गर्दैछन्। जस्तै पहिले अब व्हाइट बडीमा 4 अरब 35 करोड घोटाला गरेको चाहिँ लेखा समितिले अहिले अख्तियारमा फाइल पठाएकै छ। त्यसपछि 62 करोड त्यति बेला एनसीले ठगेको र नेताहरूलाई गरेको त्यो छँदैछ। र तीनवटा अर्थमन्त्रीको पालामा हो, मेरो न्युज, मैले न्युज पढेको, मैले मेरो जानकारीमा कम्तीमा तीनवटा अर्थमन्त्रीले 10-10 अरबको भेट चाहिने यो व्यापारी भेट छल्ने व्यापारीहरूसँग मिलेर चाहिने माफ गराएको छ। ल तीनवटा अर्थमन्त्रीले भनेपछि अब अहिले देशमा के देखिएको छ? देशमा भनेपछि व्यापारीहरूले सरकारमा बस्नेहरूलाई पैसा खुवाउँदै 1 करोड खुवाउने 1 अरब फाइदा लिने, अर्थात् नेपालीहरू जो वीर नेपाली, हाम्रो देश वीर नेपालीले कहिलेको थियो, अहिले बिकाउ नेपाली भएका छन् नेताहरू। विदेशीहरूले पनि किनेका छन्, विदेशी पक्षमा इन्डो के अरे वेस्टहरूले किनेका छन्, यो मिसनरी क्रिस्चियन मिसनरीहरू किनेका छन्, धर्मै बेचेका छन्। र विदेशबाट अहिले हेर्नुहोस् त यिनीहरूले विदेशी उसमा चाहिने यो के भन्छ एमसिसी, विदेशी पैसा खाएर एमसिसी एसपिपीहरू गरेका छन्, जसले भविष्यमा नेपालको अस्तित्व नै खतरामा पर्नेछ। विदेशी सेनाहरू आएर नेपालमा रक्तरञ्जित हुनेछ र हाम्रो छिमेकी मित्र राष्ट्र चीनको विरुद्धमा यिनीहरू चाहिँ नि नेपालमा आउन खोजिरहेछन्। त्यस कारणले अहिलेको सरकारले के गरिरहेछ, सम्पूर्ण कुनै उल्टै उल्टो गरिरहेछ। जुन राष्ट्र पनि खतरामा गइसकेको छ, अर्थतन्त्र त भन्नै नहुनेछ। अब नेताहरू मोटाएका मोटाइ छन्, अरबपतिबाट खरबपति भएका छन्। 7 पुस्तालाई नेताहरूले आफ्ना छोरा नाति नतिनीहरूलाई र आफ्ना नातागोतालाई 7 पुस्ताको लागि धन सङ्ग्रह गराइसकेका छन् र अब 21 पुस्ताको यी द्रुत योजनामा यिनीहरू द्रुत गतिले धन सङ्ग्रहमा लागेका छन् भने अर्कोतिर जनताहरू दुई छाक खान नपाउने र यो चाहिँ नि के भन्छ यो ब्याङ्कहरू सहकारी लघुवित्तबाट पीडित भएका जनताहरूको क्रन्दन चाहिँ नि बल्खुमा देखिएकै छ। अब भनेपछि अब देशमा चाहिँ नि कसैले सम्हाल्न सक्ने स्थिति छैन। अब एउटै उपाय छ कि त सम्पूर्ण कालो धन चाहिँ नि राष्ट्रियकरण गरेर यिनीहरूको चाहिँ नि देशमा चाहिँ गरिबहरूको कल्याण हुन सक्यो भने देशमा स्थिरता आउँछ, नभयो भने अब चाहिँ नि यो फागुन 1 गतेदेखि देशमा चाहिँ नि जनताको चाहिँ निकै ठुलो विद्रोह उत्पन्न हुने सम्भावना पुरै व्यापक छ।
अब यहाँले यो विश्लेषण गरिरहँदा नि राजा महेन्द्रले गरेको कामको फेरिस्त यहाँले सुनाउनु भयो। 17वटा चेकपोस्टमा एउटा चेकपोस्ट चाहिँ बाँकी रह्यो, राजा महेन्द्रले हटाउनु भएन, त्यहाँनिर कुनै न कुनै गडबड थियो भनेर अहिलेका यी दल सरकार यी पार्टीहरू भन्छन्। नेपालमा पञ्चायती व्यवस्था ल्याउनका लागि नेहरूसँग महेन्द्रले अमुक सम्झौता गरेर त्यो एउटा चेकपोस्ट हटाउनु भएन भन्ने आरोप लाउँछन्। एउटा चाहिँ राजा महेन्द्रलाई यहाँले प्रजातन्त्र प्रेमी भन्नुभयो, तर दलीय व्यवस्थालाई चाहिँ कु गरेर उहाँले निर्दलीय व्यवस्थाको सुरुवात गर्नुभयो, जहाँ दलीय प्रतिस्पर्धा भन्ने नै उहाँले बन्देज लगाइदिनु भयो। जनताको आबाधिक निर्वाचन, जनताको बालिग मताधिकार, जनताको दल छान्न पाउने अधिकार चाहिँ उहाँले खोज्नुभयो भन्छन् नि, यो के हो खासमा?
ल अब यहाँ उत्तरी चेकपोस्टको कुरा आयो। अब 17वटा चेकपोस्ट त हटाउनु भयो, अब काला पानीको कुरा आयो जहाँ छ यस जहाँ अहिले विवाद छ, त्यो चाहिँ के थियो भने 1962मा इन्डिया र चाहिँ चाइनाको चाहिँ युद्ध भयो।
एउटा बाँकी राख्नु अहिले जहाँ चाहिँ भारतीय फौज बसेको छ,
त्यसमा चाइनाले जहाँ जहाँबाट इन्डियामा प्रवेश गर्न सक्थ्यो ती पोइन्टहरू नाकाहरू, त्यसबाट चाहिँ खतरा उत्पन्न भयो। उत्तरमा काश्मीरमा चाहिँ लद्दाख चाहिँ नि धेरै भाग चिनले खाइदियो, यता पूर्वमा अरुणाञ्चल प्रदेशमा पनि धेरै भाग चाहिँ नि चिनले अहिले पनि क्याप्चर गरेकै छ, यस नक्सामा राखेको छ।
अहिले पनि नक्सामा चाहिँ राखेको छ,
त्यही सिलसिलामा यो जुन काला पानी छ यहाँबाट पनि चाइनिजहरू आर्मीहरू पसेर सिधै दिल्लीसम्म जान सक्ने स्थिति थियो। त्यस कारणले इन्डियाले आफ्नो देशको रक्षाको लागि आफू खुसी चाहिँ बलजफ्ती चाहिँ त्यहाँ सैनिकहरू राखेको हो, आफ्नो देशको रक्षाको लागि नेपाललाई सोध्दै नसोधिकन राखेको हो। र पछि राजा महेन्द्रसँग कुरा हुँदाखेरि हाम्रो चाहिँ यो चाहिँ ऊ चाहिँ छ भनेर केही समयको लागि सुरक्षाको लागि उनीहरूले बसेका हुन् वास्तवमा। त्यसपछि चाहिँ के भयो भने त्यो चाहिँ नि इन्डियनहरूले बलजफ्ती चाहिँ नि क्याप्चर गर्दै गएका हुन् वास्तवमा। राजा महेन्द्रले हटाउनलाई धेरै प्रयास गर्नुभएको हो, तर चाहिँ नसक्नु भएको हो त्यो।
किन नसक्नु भएको त?
अब यस्तो छ, अन्तर्राष्ट्रिय रूपमा नगरेको अहिले कसरी सकेका छैन त्यही किसिमले हुन्छ नि।
होइन, उहाँले सत्ता टिकाउनका लागि नेहरूसँग कुनै कुनै भिडनमा कुनै सम्झौता गर्नुभयो भन्ने आरोप लाउँछन् क्या पञ्चायत ल्याउनका लागि।
होइन, छैन, छैन, कुनै छैन। यो प्रोपोगन्डा मात्रै हो, प्रोपोगन्डा मात्रै हो। यो कुनै ऊ छैन, यसमा कुनै सत्यता छैन, प्रोपोगन्डा मात्रै। सत्यता भएको भए त लाइटमा आइहाल्थ्यो नि त।
त्यसो भए दलमाथिको प्रतिबन्ध, दलीय प्रतिस्पर्धा, बालिग मताधिकार, आम निर्वाचन, दलीय व्यवस्था चाहिँ राजा महेन्द्रले किन स्वीकार्नु भएन?
अच्छा अच्छा, यसो मैले भने अघि कोशी गयो, गण्डकी गयो, यस प्रकारले नेपालका नदीनाला पनि भारतले सबै क्याप्चर गर्न लागे र देशको जुन जुन तत्काल सरकारलाई छ उसलाई चाहिँ निरीह अवस्थामा, उसलाई चाहिँ नि निरीह अवस्थामा एसमेन बनाउन लागे र त्यो भावनाले राजा महेन्द्रले आफ्नो हातमा टेकअप गर्नुभयो र पछि उहाँले के
उहाँले टेकओभर नगरे भए के बीपी कोइरालाले त योजना आयोगको अफिसमा अथवा नक्सामा हलो जोत्दै गरेको किसानको फोटो राख्नु, किसान हेरेर गाउँ हेरेर विकास गर्नु भनेर भर्खर सुरुवात गर्न थालेका थिए रे, राजा महेन्द्रले त्यसमा घाँटी निमोठ्नुभयो भनेर यी काङ्ग्रेसीहरू आरोप लाउँछन् क्या। अरण्यको राजमार्ग बीपी कोइरालाले त्यति बेलै गराउन खोजेका थिए, राजा महेन्द्रले गर्न दिनु भएन भनेर काङ्ग्रेसीहरू भन्छन् क्या। खासमा के थियो यो?
अब त्यो अर्नीको राजमार्ग गलत कुरा हो। यो राजा महेन्द्रले माओ सेतुङसँग भेट गरेर चाइनामा जानुभयो र उहाँबाटै चाहिँ नि भएर चाइनाको सहयोगमा बनेको हो। र अब यसो थियो, अब यहाँले कुरा गर्नुभयो बहुदल व्यवस्था इत्यादिको कुरा गर्नुभयो।
दलीय प्रतिस्पर्धा भनौँ न,
दलीयको लागि होइन, खासमा के हो भने जुन चाहिँ भारतले चाहिँ नेपाललाई चाहिँ मैले के भने सुरक्षा, नेपालको सुरक्षाको खतरा भएको हुनाले राजा महेन्द्रले आफ्नो हातमा लिनुभयो।
के देशै नरहने अवस्था थियो?
देशै नरहने अवस्था थियो। सुन्नु न, यो अब एउटा के छ, इन्दिरा गान्धीको पालामा त्यो बेला पनि पछिसम्म पनि इन्दिरा गान्धीको पालामा पनि इन्दिरा गान्धीले एकचोटि राजा महेन्द्र दिल्लीमा सवारी हुँदाखेरि नेपाललाई चाहिँ नि नेपालको रक्षा र परराष्ट्र भारतको अन्डरमा ल्याउनु पर्यो भन्ने कुरा गर्दाखेरि राजा महेन्द्रले के भन्नुभयो भने तपाईँ नेपालको रक्षा भारतको कमान्डमा हुनुहुन्छ, तपाईँको रक्षा त हाम्रो गोर्खाली सेनाले, हेर्नुहोस् त तपाईँका बडीगार्ड गोर्खाली छन्, तपाईँको स्वयंको चाहिँ रक्षा चाहिँ गोर्खाली सेनाले गरिरहेछ भने तपाईँले नेपालको के सुरक्षा गर्नुहुन्छ, नेपालीले पो तपाईँको सुरक्षा गरिरहेछ भनेपछि त्यो कुरा इन्दिरा गान्धीलाई स्ट्राइक भयो र उहाँले चाहिँ के गर्नुभयो, तुरन्त चाहिँ गोर्खाली चाहिँ बडीगार्ड हटाएर सिखहरूलाई राख्यो र अन्तमा सिखहरूकै हातबाट मृत्यु हुनु पर्यो। यो एउटा कुरो है, त्यस्तो भयो। त्यसपछिको कुरा आयो, राजीव गान्धी र सोनियाले त्यही कुरा निकाले। राजीव गान्धी 44 सालमा सार्क सम्मेलनमा राजीव र सोनिया आउनुभएको थियो र उहाँहरू पशुपति दर्शन गर्न जाँदाखेरि सोनिया गान्धी इसाई भए हुनाले हिन्दूहरूको लागि मात्र प्रवेश भए हुनाले उहाँलाई प्रवेश दिएन, पशुपतिमा जान दिएन। त्यसको प्रतिबन्ध त्यहाँबाट फर्केर गएर इन्डियामा गएपछि 2045 सालमा 15 महिनासम्म उहाँहरूले नेपाललाई नाकाबन्दी गर्नुभयो। हेर्नुहोस्, त्यतिखेर नेपाल स्वतः इन्डिपेन्डेन्ट थियो कि नेपाल, इन्डियाले नाका 15 महिना नाकाबन्दीमा नेपालमा कुनै असर परेन, किनभने नेपाल आत्मनिर्भर थियो मट्टीतेल बाहेक। हेर्नुहोस्, मट्टीतेल इन्डियाबाट ल्याउनु पर्थ्यो, पेट्रोल पनि, त्यसको लागि पनि सजिलो भइदियो।
पेट्रोल पनि हिँड्ने।
तराईमा के गर्यो भने तराई बोर्डरमा बस्नेले जर्किन लिँदा चाहिँ पारीबाट किन्दै ल्याउँदै, यहाँ त सप्लाई बढ्यो। झन् नाकाबन्दी गरेपछि के भयो भने तराईमा वारिपारी गएर त्यो ट्याङ्करका के अरे ड्रमका ड्रम, ग्यालनका ग्यालन ल्याउने भयो, यहाँ चाहिँ नि छ्यालब्याल भइदियो पेट्रोलको, पेट्रोल र डिजल। त्यस कारणले गाडी पनि कमै थियो, हामीलाई कुनै असर परेन। किनभने म त नोकरीमा छु त्यति बेला, डिएसपी छु नि म त। किनभने उनीहरू आउँदा सेक्युरिटी ड्युटी गरिरहेको छु मैले त। राजीव गान्धी र सोनिया गान्धी आउँदा मैले चाहिँ सार्क सम्मेलनमा मैले त ड्युटीमा छु त है। त्यसो गर्नुभयो। त्यसपछि हेर्नुहोस् त त्यो नेपाललाई दुःख दिया हुनाले अब के भयो र त्यसपछि हेर्नुहोस् 62को यो माओवादी आन्दोलन कसले ल्याइदियो? सोनिया गान्धीले। किनभने नेपालको राजासँग रिसिबी थियो, नेपालको राजा फाल्नु थियो, 44 सालको घटनाबाट इख थियो, त्यसबाट माओवादी आन्दोलन गराइदियो, वेपन्स दियो, सेल्टर दियो, पैसा दियो र 17,000 चाहिने मान्छे चाहिँ यहाँ निर्दोष नेपाली मार्न लगाइदियो। यो कुरा त प्रणव मुखर्जीजी अनि चाहिँदेखि लिएर अरू के अरे आर्मीको मेजर जनरल जीडी बक्सी, रका चिफहरू, निर्देशकहरू, सहायक निर्देशक अर्को थुप्रोले आफ्नो आत्मवृत्तान्तमा लेखेकै छ। उहाँले भनेकै छ नेपालमा माओवादी हामीले हुर्काएको भनेर त आर्मीको जनरलले गर्दैछन्, नेताहरूले गर्दैछन्, प्रणव मुखर्जीले भन्नुभयो। भनेपछि भने नेपालमा चाहिँ यस्तो गरेर 62-63को आन्दोलन पनि 46 सालले पनि यो सबै प्रतिशोध रूपमा गरे हो। दुईवटा फाइदा इन्डियाको, राजा फालेर नेपालमा आफ्नो नेपालको रिसोर्सेज आफ्नो कन्ट्रोलमा लिने, नेपाललाई आफ्नो यो परराष्ट्र र रक्षाको छातामुनि ल्याउने, यो अब्जेक्ट चाहिँ नि इन्डियाको भाव हुनाले त्यो गरे हो भने अब त्यही गतिमा गइरहेछ अहिले हेर्नुहोस् है।
अब राजा महेन्द्रले यत्रो धेरै काम गर्नुभएको रहेछ, उहाँले कु नगरेको भए नेपाल नरहने रहेछ, यहाँको भाषामा सिक्किम हुने अवस्थामा थियो। तर आज तिनै राजा महेन्द्र जसले यो देश जोगाए, तिनै राजा महेन्द्र जसले महेन्द्रनगर बसाए, तिनै राजा महेन्द्र जसले विकास र कल कारखानाको स्थापना गरे र नेपाललाई एउटा नेपाल भन्ने देश बनाए, तर उनकै शालिग फालियो 62-63को आन्दोलनमा। गल्ती गरियो होला, पश्चाताप गर्नुपर्छ, रिग्रेट फिल गर्नुपर्छ भन्ने अवस्थासम्म पुगियो। अब आज राजा महेन्द्रको शालिग राख्न खोज्दा मरेको राजा महेन्द्रको शालिगसँग यी काङ्ग्रेस कम्युनिस्ट भन्ने यी दलहरू तर्सिनुपर्ने कारण चाहिँ के हो? किन राख्न दिएका छैन?
हो प्रश्न यहाँ आयो,
यहाँ राजा मरेको राजा महेन्द्रसँग के डर हो? शालिगसँग के डर हो?
प्रश्न आइसक्यो।
हिजो त उनी जीवित हुँदा कु गरेर ल यिनीहरूको भाषामा, आज राजा महेन्द्रको त्यो शालिगसँग यिनीहरूलाई के डर हो?
अच्छा, यो पोइन्टमा आइसक्यो। अब के छ भने यिनीहरूलाई चाहिने भित्रभित्र मुटु थर्किसकेका छ।
अब कहाँसम्म भने अब देशमा हामीले कहाँ जानुपर्ने हो, भाग्नुपर्ने हो, के गर्नुपर्ने हो, सम्पत्ति कसरी रक्षा गर्ने हो भन्ने छ।
होइन, शालिगले के गर्छ भनेको?
सुन, म त्यही भन्दैछु। अब अहिले के छ भने राजाप्रति नेपाली जनताको चाहिँ नि जनमत चाहिँ बढ्दै गएको छ। त्यस कारणले राजा महेन्द्रको शालिग, महेन्द्रसँग त अहिलेका पार्टीवालाहरू 17 सालदेखि नै अगेन्स्ट हुन्। राजाको शालिग राख्दाखेरि राजाप्रति अझै जनमतको झुकाउ बढ्छ भनेर यो झुकाउलाई रोक्नलाई यिनीहरूले अस्थायी मतलब गलत र यो चाहिँ भुत्ते हतियार प्रयोग गरेका हुन् है। वास्तवमा यो राजाको शालिग राख्न नदिएर यिनीहरूको अस्तित्व रहने होइन, किनभने अब अहिले जनता चाहिँ मर्माहत अवस्थामा छ, विद्रोहको अवस्थामा छ। त्यस कारण अब राजाप्रति जनमत बढ्दै गएको छ। अब यिनीहरूले राख्न दिए पनि नराख्न दिए पनि अब आखिरमा रोक्न सक्ने होइनन्। अब देश चाहिँ श्रीलङ्काको बाटोमा अग्रसर हुने लक्षण देखिया छ। अब अहिले नेताहरूलाई जहाँ जाँदा पनि हातपात गर्ने इत्यादि लक्षण देखिएका छन्। यो सबै के हो भने जनतामा भएको नैराश्यता र नेताहरूप्रतिको यो चाहिने के वितृष्णा हो र क्रोधको आवेशको हो। यस कारणले यो चाहिँ बडा गलत हो। अब के छ भने यिनीहरूलाई अस्तित्वको रक्षाको लागि यिनीहरूले राजा महेन्द्रको शालिग राख्न नदिया हुन्। यिनीहरूलाई के छ भने राजा महेन्द्रको शालिगहरूले हाम्रो व्यवस्था जान्छ भनेर। अब जाने त निश्चित हो। यो चाहिँ इन्डो वेस्टर्नले ल्याएको 62 को संविधान विदेशीले लेखिदिया हो, नेपालीले त उही सदनमा थपडी बजाएको मात्रै हो है। र त्यसमा चाहिँ नि विदेशीले कुन कुन संस्थाले कुन कुन सभासदलाई कति कति करोड खाएको छ त्यो पनि आइसकेको छ। हेर्नुहोस् है, अब यो संविधान लेख्दाखेरि हेर्नुहोस् त, एउटा भेटिकन सिटीको रेड पोप भन्ने नेपालमा आउनलाई बङ्गलादेशमा बसेर नेपाल आउन खोज्दै थियो। हामीले चाहिँ त्यति बेला हामी आन्दोलनमा थियौँ 62 के सालमा, त्यस बेला हामीले 72 सालमा हामीले के गर्यौँ भने हामीले एयरपोर्टमा चाहिँ नि त्यो रोक्ने, कालो झन्डा देखाउने भनेर हाम्रो मास तयार थियो। त्यो रेड पोपलाई आउन दिए, उसले धर्मनिरपेक्षता राख्न खोज्ने। यहाँबाट सन्देश गयो, तपाईँ आउनु पर्दैन, हामी आफै राख्छौँ भनेर नेताहरूले उसलाई चाहिँ रोकेपछि अनि बङ्गलादेशबाट ऊ फिर्ता गएको थियो।
अब यहाँलाई म अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु कि राजा महेन्द्रको शालिग त यहाँहरूले राख्न सक्नु भएन, राजा कसरी फर्काउनुहुन्छ त? शालिग त राख्न सक्नु भएको छैन एउटा महेन्द्रनगरमा, देशैभरि राजा फर्काउने अभियानमा यहाँहरू हुनुहुन्छ, त्यो सहज छ, सम्भव छ
अब यसो छ, पहिलो कुरो के छ भने अब अहिले त यो तानाशाही सरकारले चाहिँ जनतालाई रोक्यो। तानाशाही सरकारको बलसँग जनताको बल पुगेन है, अहिलेलाई पुगेन भने अब यसको रिएक्सनले पनि जनता चाहिँ अझै जनताको नेताहरूप्रति वितृष्णा बढ्दै जान्छ।
अहिलेलाई?
अब अहिलेलाई लोकतन्त्र भन्ने, अब हो प्रजातन्त्र भन्ने, ल हेर्नु अब यहाँ कुरा के, राजा महेन्द्रले प्रजातन्त्र दिएन भन्ने, जबकि राजा महेन्द्रको पालामा म कलेजमा पढ्दै थिएँ अस्कलमा, ओहो यति स्वतन्त्रता थियो, यति आनन्द थियो भन्नै नहुने हो, उच्छृङ्खल काम गर्न पाइँदैन थियो, अपराधै हुँदैन थियो काठमाडौँमा। हेर्नुहोस् त, म 2.25 वर्ष हनुमान ढोका बस्दाखेरि काठमाडौँमा जम्मा वर्षमा यो 2-4वटा मर्डर केस मात्रै हुन्थ्यो, खालि चोरी र अरू मात्रै हुन्थ्यो है।
अब यो त
सुन्नुहोस्, अब बलात्कारको केसै सुनिँदैन थियो। ल हेर्नुहोस् त, 43, 44, 45 सालमा म हनुमान ढोकामा बसेँ 2.25 वर्ष, बलात्कार भनेको केसै आउँदैन थियो। ल हेर्नुहोस् त, 2-4वटा मर्डर केस आउँथ्यो। अहिले हेर्नुहोस् त, देशैभरि मुगुसम्म पनि 4-4 जनाको हत्या भइसक्यो, जबकि मुगुको क्राइम रेट वर्षको 0 हुन्थ्यो हरेक वर्ष, हरेक हामी सम्मेलनमा जान्थ्यौँ, हरेक वर्ष 0 हुन्थ्यो। भनेपछि अब विनाशकाले विपरीत बुद्धि हो नेताहरूको, र यसमा
शालिग राख्न नदिनु भनेको विनाशकाले विपरीत बुद्धि, राम राम भन्ने हो, काँध थाप्न सकिँदैन होइन।
विनाशकाले विपरीत बुद्धि हो। तर यसमा महेन्द्रनगरका जनताहरू के सुतेर बसेका, तपाईँहरूले त नि आफूले त्यो महेन्द्रनगर बसाएको राजा महेन्द्रको प्रति कृतज्ञता ज्ञापन गर्नु पर्दैन तपाईँहरूले?
अब उठ्ने बेला भयो होइन त? हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि आज यो पुष 1 राजा महेन्द्रलाई सम्झिने यो अवसर यहाँले प्रदान गरिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद छ।